नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ माइलस्टोन अनलाइन खबर। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। शिक्षक सेवा आयोगले मङ्सिरसम्ममा नतिजा सार्वजनिक गर्ने, प्रदीप गिरीको राजकीय सम्मानका साथ अन्त्येष्टि। दिल्लीका मन्त्री जैनलाई मानसिक रूपमा अस्वस्थ घोषणा गर्न अस्वीकार। भरतपुर महानगर 2 आँपटारीका 133 भूमिहीनले पाए लालपूर्जा। वीरगञ्ज हेल्थ केयरका सञ्चालक र चिकित्सकलाई कारबाहीको माग गर्दै विरोध प्रदर्शन। साउनमा भारतमा बिजुली बेचेर कमायो प्राधिकरणले रु 2 अर्ब। सेवामा नेपाली रोबोट। प्रदीप गिरीको निधनमा भारतीय नेताहरूद्वारा दुःख व्यक्त। दास प्रथा अमेरिकाको पाप, अमेरिकी राष्ट्रपति बालेनले नगर प्रहरी प्रमुखबाट धनपतिलाई हटाए। अब सुन्नुहोस् पूरा समाचार। शिक्षक सेवा आयोगले गत असारमा लिएको विभिन्न तहको तृतीय श्रेणीको शिक्षक पदको परीक्षाको नतिजा असोजदेखि मङ्सिरसम्म सार्वजनिक गर्ने तयारी गरेको छ। आयोगले 2079-80 का लागि नयाँ वार्षिक कार्यतालिकाका सार्वजनिक गर्दै असोज मसान्तसम्म प्राथमिक, निम्न माध्यमिक तहको द्वितीय र प्रथम श्रेणी बढुवाको नतिजा सार्वजनिक गर्ने र असोज मसान्तसम्म सिफारिस गर्ने जनाएको छ। त्यसैगरी खुलातर्फ माध्यमिक तृतीय असोज कार्तिकमा नतिजा निकाल्ने र मङ्सिरमा अन्तर्वार्ता गरी पुसमा सिफारिस गर्ने जनाएको छ। कार्यतालिका अनुसार निम्न माध्यमिक तृतीयको नतिजा कार्तिक मङ्सिरमा, अन्तर्वार्ता पुसमा र सिफारिस माघभित्र हुनेछ। प्राथमिक तृतीयको कार्तिक मङ्सिरमा र अन्तर्वार्ता माघ फागुनमा र सिफारिस फागुन चैतमा हुनेछ। आयोगले कार्यतालिका भन्दा पछाडि नजाने जिकिर गरेको छ। आयोगका प्रवक्ता सुदर्शन मराठाले भने, हामी कार्यतालिका भन्दा पछाडि जान मिल्दैन, जाँदैनौँ पनि, बरु अगाडि नै गर्न सक्छौँ। आयोगले असार 9 गते मावि तह, असार 11 गते निमावि तह र 13 गते प्रावि तहको विषयगत परीक्षा सञ्चालन गरेको थियो। आयोगले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र असोजमा नतिजा सार्वजनिक गर्ने जनाएको छ। नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। आइतबार दिउँसो पशुपति आर्यघाटमा उनको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले गिरीको अन्त्येष्टिमा राजकीय सम्मान दिइएको बताए। नेपाल सरकारले चाहेमा राजकीय सम्मान दिन सक्ने भन्ने व्यवस्था छ, सोही अनुसार उहाँको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो, उनले भने। गिरीलाई अन्तिम श्रद्धाञ्जली दिन प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री बालकृष्ण खाँड, अरू मन्त्री, सांसद र सर्वसाधारण आर्यघाट पुगेका थिए। गिरीलाई उनका छोरा सन्तोष र भतिजाहरू प्रणयन गिरी र सन्दर्भ गिरीले दागबत्ती दिएका छन्। दिल्ली हाइकोर्टले केजरीवाल सरकारका मन्त्री सत्येन्द्र जैनलाई मानसिक रूपमा अस्वस्थ घोषणा गर्न माग गर्दै परेको रिट खारेज गरेको छ। यससँगै अदालतले जैनलाई सांसद र मन्त्रीका लागि अयोग्य घोषणा गर्न पनि अस्वीकार गरेको छ। मनी लान्ड्रिङको मुद्दाका कारण जैन हाल जेलमा छन्। कोरोना संक्रमण भएको बेला स्मरण शक्ति गुमेको बताएको भन्दै जैनलाई मानसिक रूपमा अस्वस्थ घोषणा गर्न माग गर्दै आशिष कुमार श्रीवास्तवले मुद्दा हालेका थिए। हाइकोर्टका मुख्य न्यायाधीश जस्टिस सतीश चन्द्र शर्मा र जस्टिस सुब्रमण्य प्रसादको संयुक्त इजलासले भनेको छ, संविधानको अनुच्छेद 226 को प्रयोग गरेर न जैनलाई मानसिक रूपमा अस्वस्थ घोषणा गर्न सकिन्छ, न सांसद र मन्त्रीका लागि अयोग्य घोषणा गर्न सकिन्छ। जैनलाई मन्त्री कायम राख्ने वा हटाउने अधिकार मुख्यमन्त्रीलाई भएको समेत अदालतले बताएको छ। भरतपुर महानगरपालिका अन्तर्गत वडा नम्बर 2 आँपटारीमा बस्ने 133 भूमिहीन सुकुम्बासी घरपरिवारलाई जग्गाधनी प्रमाण पूर्जा लाल पूर्जा वितरण गरिएको छ। लाल पूर्जा वितरण गर्दै सुकुम्बासीलाई नेपाल सरकारका भूमि व्यवस्था सहकारी संस्था गरिबी निवारण मन्त्री शशि श्रेष्ठले 2 वर्षभित्र 4 लाख सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने गरी वर्तमान सरकार अगाडि बढेको जानकारी दिइन्। संविधानमा भएका कुरा कार्यान्वयन गर्न आफूहरू प्रतिबद्ध भएर लागिरहेको उनले बताइन्। मन्त्री श्रेष्ठले भूमि सम्बन्धी सम्पूर्ण समस्या दिगो रूपमा नै समाधान गर्ने आफूहरू लागिरहेको भन्दै सबैको साथ सहयोगबाट भूमिहीन, दलित र सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्न सम्भव भएको बताइन्। कार्यक्रमलाई सम्बोधन गर्दै भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले निर्वाचनमा भोट पाउनका लागि मात्र सुकुम्बासीलाई जग्गा दिने काम नभएको।
तथ्य आज प्रमाणित भएको बताइन्। भरतपुर महानगरपालिकाले यहाँ रहेका सबै भूमिहीनलाई भूमिपति बनाउने गरी कामलाई निरन्तर अगाडि बढाएको उनले उल्लेख गरिन्। वीरगञ्ज हेल्थ केयर अस्पतालले उपचारमा लापरवाही गरेको भन्दै बिरामीका आफन्तहरूले विरोध प्रदर्शनका साथै जिल्ला प्रशासन कार्यालयमा धरना दिएका छन्। पर्साको छिपहरमाई गाउँपालिका 2 चेरगाहा निवासी 32 वर्षीय फिरोज मिया अन्सारीको उपचारमा लापरवाही गर्ने वीरगञ्ज हेल्थ केयर अस्पताल एवं चिकित्सकलाई कारबाहीको माग गर्दै विरोध प्रदर्शन गर्नुका साथै जिल्ला प्रशासन कार्यालय पर्सामा 2 घण्टा धरना दिइएको हो। डा आसिफ अन्सारीलाई पक्राउ गर, झोलाछाप डाक्टरलाई कारबाही गर, वीरगञ्ज हेल्थ केयरका सञ्चालक डा अबुल हैसलाई कारबाही गर, वीरगञ्ज हेल्थ केयर हस्पिटल मुर्दाबाद, डाक्टर होइन हत्यारा हो, डा आसिफलाई जेलगर लगायतका नारामुक्त प्ले कार्ड बोकी आफन्तले वीरगञ्जको घण्टाघर स्थित विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शन पश्चात उनीहरूले जिल्ला प्रशासन कार्यालय पर्सामा 2 घण्टा धरना समेत दिएका छन्। आर्थिक वर्ष 2078-79 मा रु 16 अर्ब 16 करोड बराबरको नाफा गरेको नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो महिनामै झण्डै रु 2 अर्ब बराबरको बिजुली भारत निर्यात गरेको छ। वर्षायाममा भारतमा बढी बिजुलीको माग हुने भएकाले प्राधिकरणले आवश्यकताका आधारमा बिजुली निर्यात गरिरहेको छ। यस्तै प्राधिकरणले थप 111 मेगावाट बिजुली निर्यातका लागि समेत प्रयास गरिरहेको छ। प्राधिकरणले चालु आवको पहिलो महिना अर्थात् गत साउनमा रु 1 अर्ब 83 करोड 88 लाख 76 हजार बराबरको बिजुली निर्यात गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी बढी भएको 24 करोड 26 लाख 83 हजार युनिट विद्युत साउनमा भारततर्फ निर्यात गरेको हो। विद्युत निर्यातबाट गत साउनमा औसतमा दैनिक रु 5 करोड 93 लाख कमाउन प्राधिकरण सफल भएको छ। सोफिया नाम दिइएको रोबोटलाई सन् 2017मा जब साउदी अरबले नागरिकता दियो, अन्तर्राष्ट्रिय जगतमा निकै चर्चा भयो। कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरिएको सोफिया रोबोट सन् 2016मा निर्माण भएको हो। अन्तर्राष्ट्रिय फोरम तथा सम्मेलनहरूमा सहभागी भएको सोफिया रोबोटलाई सन् 2018मा युएनडिपीको पहलमा नेपाल पनि ल्याइएको थियो। सोफियाले भ्रष्टाचार नियन्त्रण गर्न प्राविधिको प्रयोग गरेर सकिने र अनमोल केसीसँग डेट जाने रहर छ जस्ता कुरा बोलेपछि सञ्चार माध्यममा चर्चा पाएको थियो। ह्युमनोइड रोबोट प्रयोगको चर्चा चलिरहेका बेला सोफियाको आगमनले नेपाली प्राविधिकहरूमा उत्साह थपेको थियो। पाइला टेक्नोलोजीले परी नाम गरेको ह्युम्यानोइड रोबोट बनायो। उसैले होटलमा प्रयोग हुने अर्को रोबोट पनि बनायो। तर नेपालमा निर्माण गरिएका यी रोबोटहरूको व्यावसायिक भविष्य भने अन्यल छ। राजनीतिज्ञ तथा समाजवादी चिन्तक प्रदीप गिरीको निधनमा भारतका नेताहरूले शोक व्यक्त गरेका छन्। बिहारका मुख्यमन्त्री नीतिश कुमार, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरी, भारतीय राष्ट्रिय काङ्ग्रेसका प्रवक्ता मोहन प्रकाश, बहुजन समाज पार्टीका प्रवक्ता सुधीन्द्र भदौरियाले गिरीको निधनप्रति शोक व्यक्त गरेका छन्। बिहारका मुख्यमन्त्री नीतिश कुमारले फेसबुक मार्फत निधनप्रति दुःख व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं प्रतिनिधि सभामा माननीय सदस्य प्रदीप गिरीजीको निधन दुखद। उनी नेपाली राजनीतिका दार्शनिक र समाजवादी चिन्तक थिए। नीतिश कुमारले फेसबुकमा लेखेका छन्, उनले राजनीतिक घेरा बाहिरका सबै विचारधाराहरूको राजनीतिक दलबाट आदर एवं सम्मान प्राप्त गरे। ईश्वरले उनको आत्मालाई शान्ति दिउन्। यस्तै भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव येचुरीले गिरी प्रजातन्त्रको अविचलित योद्धा भएको बताएका छन्। मेरो अनन्य मित्र तथा सहयोद्धा कमरेड प्रदीप गिरीको निधनले गहिरो दुःखमा छु। येचुरीले ट्विटमा लेखेका छन्, उनी प्रजातन्त्रको अविचलित योद्धा थिए। नेपालमा राजतन्त्र विरोधी आन्दोलनको नेतृत्व र भारतको सधैँका मित्र थिए। सलाम प्रदीप। त्यस्तै भारतीय काङ्ग्रेसका प्रवक्ता मोहन प्रकाशले गिरीलाई समाजवादी, गान्धीवादी र लोहियावादी भएको बताएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा मेरा आत्मीय मित्र सांसद प्रदीप गिरीको निधनमा धेरै दुखी छु। मोहन प्रकाशले ट्विटमा लेखेका छन्, उनी एउटा सच्चा समाजवादी, गान्धीवादी र लोहियावादी थिए र सामाजिक विषयमा आफ्नो पुरै जीवन समर्पित गरे। मोहन प्रकाशले गिरी बिरामी हुँदा नेपालमा आएर भेट्न नपाएकोमा पनि दुःख व्यक्त गरेका छन्। तपाईलाई हेर्न करिब त्यहाँ आउन लागेको थिएँ, तर तपाईले मलाई भेट्ने मौका दिनुभएन। त्यो पीडा सधैँ रहनेछ। मोहन प्रकाशले लेखेका छन्, भगवानले मृत आत्मालाई शान्ति र शोकमा रहेको परिवारलाई सहयोग गरून्।
अलबिदा प्रदीपजी। बहुजन समाजवादी पार्टीका प्रवक्ता सुधीन्द्र भदौरियाले प्रदीप गिरीको निधनमा व्यक्त गर्ने शब्द नै नभएको भन्दै दुःख व्यक्त गरेका छन्। नेपालका महान लोकतन्त्रका सेनानी मेरा परममित्र प्रदीप गिरीको निधनको जानकारी बिहान पाए। मनको दुःखको भाव शब्दमा कसरी भनौँ, भदौरियाले ट्विटमा लेखेका छन्। आज भारतले एउटा मित्र, सही सल्लाह दिने र अन्याय विरुद्ध आवाज बुलन्द गर्ने व्यक्तिलाई गुमाएका छौँ। प्रदीपजीलाई विनम्र श्रद्धाञ्जली। दासप्रथा अमेरिकाको मौलिक पाप भएको अमेरिकी राष्ट्रपति जो बाइडेनले बताएका छन्। शनिबार एक विज्ञप्ति जारी गर्दै उनले भनेका छन्, 400 वर्षभन्दा अघि 20 जना दास बनाइएका अफ्रिकीहरूलाई जबरजस्ती संयुक्त राज्य अमेरिकाको एउटा किनारामा ल्याइएको थियो। त्यसपछिका शताब्दीहरूमा लाखौं मानिसहरू चोरी भएर बेचिए, जुन दासत्वको प्रणालीको एक भाग हो, जुन अमेरिकाको मौलिक पाप हो। व्हाइट हाउसले संयुक्त राज्य अमेरिकामा अगस्त 20लाई दासत्व स्मरण दिवसको रूपमा मनाउने प्रयासलाई मान्यता दिन एक विज्ञप्ति जारी गरेको छ। अमेरिकी सिनेटर एलिजाबेथ वारेन र सांसद अल ग्रिनले गत वर्ष दासत्व स्मरण दिवस मनाउन संयुक्त प्रस्ताव पेश गरेका थिए। 17औं र 18औं शताब्दीको दौरान लाखौं मानिसहरूलाई अफ्रिकाबाट अपहरण गरियो र अमेरिकी उपनिवेशहरूमा तम्बाकु र कपास जस्ता नगदे बालीहरू उत्पादन गर्न बाध्य पारियो। 19औं शताब्दीको मध्यसम्ममा संयुक्त राज्य अमेरिकामा पश्चिमतिरको विस्तार र उन्मूलन आन्दोलनको एक उल्झनले दासत्वको बारेमा भयङ्कर बहसहरू उक्सायो, जसले रक्तपात पूर्ण गृहयुद्धमा राष्ट्रलाई विभाजित गर्यो। यद्यपि युनियनको विजयले अमेरिकाभरका लाखौं दासहरूलाई मुक्त गरेको छ, दासत्वको नकारात्मक विरासत अझै पनि अस्तित्वमा रहेको छ। यो जातिवादी र भेदभावको रूपमा पनि समावेश रहेको र आज पनि गम्भीर समस्याका रूपमा रहेको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुख परिवर्तन गरेको छ। मेयर बालेन्द्र शाह बालेनले नगर प्रहरी प्रमुखबाट प्रहरी उपरीक्षक एसपी धनपति सापकोटालाई हटाएर राजु पाण्डेलाई जिम्मेवारी दिएका हुन्। काठमाडौँ महानगरपालिकामा 5 जना नगर प्रहरी उपरीक्षक एसपी छन्, जसमध्ये पाण्डेलाई प्रमुखको जिम्मेवारी प्रदान गरिएको मेयर बालेनको सचिवालयले जानकारी दिएको छ। नगर प्रहरी प्रमुख पाण्डेले आफूलाई दिएको जिम्मेवारी कर्तव्यनिष्ठ भएर पालना गर्ने बताए। म यसअघि पनि नगर प्रहरीकै काम गरिरहेको हो, थोरै जिम्मेवारी हेरफेर भएको मात्रै हो। पाएको जिम्मेवारी इमान्दारिताको साथ पूरा गर्छु, उनले भने। यसअघि नगर प्रहरी प्रमुख रहेका सापकोटालाई मेयर बालेनले प्रशासनतर्फ हटाएका छन्। हस्त महानुभावहरू, हामी अहिले समाचारको अन्तिममा आएका छौँ र हाम्रो यो मेहनतको लागि हाम्रो च्यानल माइलस्टोन अनलाइन खबरलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। नमस्कार।